नियम कानुन बमोजिम ती मोहियानी हक जुन मोहीहरूले पाउनुपर्ने हक जुन उच्चस्तरीय भूस्तर आयोगले किटानी साथ लेखेको छ, त्यसको पृष्ठ तपाईँहरूले गुगलमा हेर्नुभयो भने सबैले पढ्न सक्नुहुन्छ। त्यो चाहिँ पृष्ठ 75लाई एकचोटि दोहोऱ्याएर पढिदिनु भयो भने पनि यो बारेमा छ। र त्यही कुरा लागू गर्नको निम्ति चाहिँ म एकमतता जाहेर गर्न म त्यतिखेरको उच्चस्तरीय भूस्तर आयोगको अध्यक्षको हैसियतले पनि यहाँहरूको बिचमा एकमतता जाहेर गर्न आज म आइपुगेको छु। र यहाँहरूको यो अभियान न्यायपूर्ण छ, सत्यमा आधारित छ, समानतामा आधारित छ र नेपालमा सन्तान कसैले पनि आफ्नो कानुनी हक, अधिकार, इज्जत र स्वाभिमान प्राप्तिको निम्ति र यो मोयानी प्राप्तिको निम्ति पनि सङ्घर्ष गर्नुपर्ने परिस्थिति अन्त्य गर्नुपर्छ। सामान्य प्रधानमन्त्री आदरणीय केपी ओली र भूस्तर मन्त्री चाहिँ अधिकारीजीलाई पनि विनम्रतापूर्वक उहाँहरूको यी कुरालाई सुनेर जतिसुकै चाँडै, यति मात्र होइन र चाहिँ अहिलेको संयुक्त सरकार भएका सबै राजनीतिक दलका चाहिँ अध्यक्षज्यूहरू र प्रतिपक्षमा रहनुभएका प्रमुख प्रतिपक्षी दल समेत सबै प्रतिपक्षमा रहेका सबै राजनीतिक दलका नेताहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु, यो स्थितिलाई कुनै अगर मगर नमानिकन चाहिँ जतिसुकै चाँडै सम्बोधन गरेर उहाँहरूलाई हौसलायुक्त ढङ्गले घर फर्किने वातावरण बनाइदिनुको निम्ति म विशेष विशेष आग्रह गर्न चाहन्छु। हवस् त, धन्यवाद। तपाईँहरूको बिचमा सदा सर्वदा म साथमा रहनेछु। यिनै कुरा भनेर म बिदा हुन्छु। हवस् त, धन्यवाद। सबैलाई नमस्कार।
धन्यवाद। हाम्रा मोही किसान साथीहरू कहाँसम्म बोल्दै आउनु भएको थियो, आफ्ना पीडाहरू राख्दै आउनु भएको थियो, कसको पालो आइपुगेको छ? यो माइक्रोफोनमा कसलाई थियो, कहाँसम्म थियो बहिनी अघि न? ल।
मोर नाउँ चन्द्री ठरुनी हो। घोराई उपनगरपालिका रामपुर सुर्खेडाङ्गी हो। हामी गुठी पीडित दाङ किसान कि गुठी पीडित किसान हाम्रा आदिवासी हामी गुठी पीडित आदिवासी जनता हौँ। हामी आफ्नो जग्गा माग्न लाग्छौँ, अरू कसैको जग्गा त मागेको छैन। आफ्नो जोतेको जग्गाको लाल पूर्जा मागिराखेको छौँ। अझैसम्म जुजुबाजेहरूले जोत्दै आएको पुस्तौँ पुस्तादेखि जोत्दै आएको जग्गा अझैसम्म हाम्रो हो भन्न पाएको छैनौँ हामीले। कहिले हो हाम्रो हो भन्न पाउने? त्यसपछि।